नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, राजधानीको दरबार मार्गमा रहेको एउटा आलिशान होटलभित्र भइरहेको गैर कानुनी धन्दाबारे हामी निरन्तर तपाई दर्शकलाई जानकारी गराइरहेका छौँ र यसको एक एक तथ्य खोतलेर प्रस्तुत गरिरहेका छौँ। जुन होटलमा विरासतमाथि गैर कानुनी खेल खेलेर जबरजस्त सेयर हडप्ने धन्दा त भएकै छ, एउटा राणा परिवारको यस प्रकारको धन्दामाथि रजाई गरिरहेका अर्का पात्रको अनुहार र चलखेल पनि निकै हेर्न लायक छ। मानिसहरू जसलाई छैहत्तरे पनि भन्छन्, यसको अर्थ उनी नेपालका नभएर आयातित खेलाडी हुन् भन्ने आरोप छ। सुजिव शाक्य हो उनको नाम, जसको काम एक कन्सल्ट्यान्टका रूपमा हुनुपर्ने हो, तर यसभन्दा अकल्पनीय माथि पुगेर होटल अन्नपूर्णमाथि पत्याउनै नसकिने प्रकारको रजाई गरिरहेका छन्। यतिसम्म कि होटलका मुख्य सेयर होल्डर कपिल शमशेर राणा र सिर्जना राणामाथि समेत उनको दादागिरी चलिरहेको छ। अरू साना साना सेयर होल्डरहरूलाई त उनी भुसुना सरी ठान्दछन्। आजको पावर न्युजमा हामी यिनै सुजिव शाक्य बारेका तथ्यहरू खोतल्दछौँ।
सोल्टी होटलदेखि अन्नपूर्ण र रुवान्डासम्म फैलिएको एउटा अनुहार जो आफूलाई सेयर सम्झिन्छ र अन्नपूर्ण होटलमाथि गैर रजाई गरिरहेछ। नागरिकतादेखि नियतसम्म सुजिव शाक्यको कथा।
खासमा सुजिव शाक्य एक अर्का बीच दरार उत्पन्न गराइदिएर त्यसको फाइदा आफूले लिने एक चतुर खेलाडी हुन्। जस्तो अन्नपूर्णमा कपिल शमशेर राणा, सिर्जना राणा वा साना साना सेयर होल्डरहरू बीच दबावपूर्ण तनाव सिर्जना गरिदिएर त्यसमाथि आफ्नो रजाई चलाउने उनको मुख्य धर्म हो यति बेला। यससँगै सुजिव स्वयंको जीवनबारे जान्ने हो भने यो झन उदेक लाग्दो छ। खल्तीमा ललितपुर जिल्लाबाट जारी गरिएको नेपालको नागरिकता त बोकेका छन्, तर त्यो नागरिकता उनले कसरी बनाए भन्ने तथ्य हेर्ने हो भने यो निकै मजाक जस्तो लाग्छ। नेपालको नागरिकता लिनका लागि उनले अपनाएको तौर तरिका नै हास्यास्पद देखिएको छ। आज पावर न्युजको सुरुमा हामी यिनै सुजिव शाक्यको नागरिकता कहानी प्रस्तुत गर्छौँ।
यो परिचित अनुहार हो चार्टर्ड एकाउन्टेन्ट सुजिव शाक्यको। नेपाली अर्थ जगतमा अर्थविदका रूपमा समेत चिनाइने यो अनुहार अहिले धुमिल बन्न पुगेको छ, जसको नागरिकता कहानी यतिसम्म टिस लाग्दो छ कि उनले कसरी नागरिकता लिए भन्ने तथ्य नै आश्चर्य लाग्दो छ र उनले नेपाली नागरिकता लिन झुटको सहारा लिन खोजिएको तथ्य बाहिर आएको छ। शङ्का नम्बर 1, यो नागरिकतामा सुजिव शाक्यको जन्ममिति 2024 साल जेठ 22 गते उल्लेख गरिएको छ। जन्मस्थान ललितपुर जिल्ला, ललितपुर उपमहानगरपालिका वडा नम्बर 11 भनिएको छ। उनी आफ्ना पिता गणेशराज शाक्यको जेठा छोरा भनिएको छ, तर उनले नागरिकता लिँदा न त आफ्नो बुबाको नागरिकता पेश गरेका छन्, न त त्यसलाई पुष्टि गर्ने कुनै कागजात नै। मात्र 2045 सालमा तत्कालीन प्रधान पञ्चको सिफारिसका आधारमा ललितपुरका तत्कालीन प्रमुख जिल्ला अधिकारी प्रेमकुमार बान्तावाले नागरिकता दिएको देखिएको छ। शङ्का नम्बर 2, नागरिकता लिनका लागि सुजीवले ल्याएको यो सिफारिसलाई ध्यान दिएर हेर्नुहोस्। यस सिफारिसमा मिति 2037 साल असोज 24 गते उल्लेख गरिएको छ। यदि उनी 24 साल जेठ 22 गते जन्मिएका हुन् भने 2037 सालमा उनको उमेर मात्र 13 वर्षको हुन्छ, जबकि त्यति बेला र अहिले पनि नागरिकता लिन मानिसको उमेर 16 वर्ष पुगेको हुनुपर्छ। तर यस सिफारिसलाई हेर्ने हो भने उनले 13 वर्षकी उमेरमा नागरिकता लिन खोजेको देखिन्छ, जुन प्रचलित कानुन विपरीत हो। शङ्का नम्बर 3, सिफारिसको 8 वर्षपछि नागरिकता। सामान्यतया अहिले नागरिकता लिन लाग्ने समय कागजात पुरा भएपछि करिब 1 घन्टाको मात्रै हुन्छ। त्यति बेला पनि नागरिकता लिन धेरै समय लागे 2 वा 3 दिन लाग्न सक्यो, तर सुजीवले नागरिकता लिन करिब 8 वर्ष लगाएका छन्। 2037 सालमा सिफारिस गरिएको भए पनि किन 8 वर्ष लगाइयो र किन 13 वर्षकै उमेरमा नागरिकताका लागि सिफारिस भयो, अचम्मको विषय बनेको छ। शङ्का नम्बर 4, किन भयो ठाउँ ठाउँमा केरमेट? सुजीवले नागरिकता लिन पेश गरेको कागजातमा ठाउँ ठाउँमा केरमेट गरिएको छ र सच्याइएको छ।
नागरिकता सिफारिस फारममा सुजीवका बाबु गणेश राज शाक्यको स्थायी ठेगाना पहिले कालीमाटी देखिएको छ र पछि त्यसलाई सच्याएर मंगलबजार लेखिएको छ। जबकि कालीमाटी काठमाडौँ जिल्लामा पर्छ भने मंगलबजार ललितपुर जिल्लामा। त्यस्तै उनको जन्ममितिमा पनि केरमेट गरिएको छ। 2024 साल 2 महिना 22 गते जन्मिएका भनिएका सुजीवको जन्ममिति पहिले 2024 साल जेठ 25 गते लेखिएको छ। त्यसलाई सच्याएर पछि 2024 साल जेठ 22 गते बनाइएको छ। त्यसैगरी त्यति बेला उनको उमेर पहिले 2 वर्ष लेखेर अर्कै कलमले त्यस पछाडि 1 थपिएको छ र 21 वर्ष भनिएको छ। 2024 सालमा जन्मिएका मान्छे 2037 सालमा कसरी 21 वर्षको हुन सक्छ? शङ्का नम्बर 5, नजिकको चिन्ने मान्छे को हो? सुजीवले नागरिकता लिँदा सुजीवलाई चिन्ने मान्छे उनको भानिज दाई उल्लेख गरिएको छ, जबकि नागरिकता लिँदा निजलाई चिन्ने नजिकको मान्छे घरतिरका हुन्छन् कि मावलीतिरका? सुजीवलाई नागरिकता दिलाउन सहयोग गर्ने शैवरत्न शाक्यले सुजीवलाई चिन्ने बारे यस्तो लेखेका छन्। निज निवेदक सुजिव शाक्य मेरो मामा गणेशराज शाक्यको जेठो पुत्र हो भनी सही गर्ने शैवरत्न शाक्य, ललितपुर नागबहाल, मेरो नागरिकता नम्बर 199। यहाँ नजिकको चिन्ने मान्छे भनेर अरू कसैलाई उभ्याइएको छ, जबकि आफ्नो घरतिरको नजिकको मान्छे काका काकी वा अन्य कोही हुन्छन्। यसरी एकातिर आफ्नो बुवाको नागरिकता उल्लेख नगर्नु र अर्कोतिर मामा घरतिरको व्यक्तिलाई साक्षी राख्नुले उनले नागरिकता लिए बारे शङ्का गर्ने प्रशस्तै ठाउँ छन्। जानकारहरूका अनुसार सुजीवका हजुरबुवादेखि नै उनीहरू भारतको कालेपोङमा बस्थे। उनीहरूको नागरिकता र स्थायी बसोबास पनि कालेपोङ नै थियो। उनले नागरिकता लिँदा पेश गरेको कागजातमा पनि उनको कोलकाताको सेन्ट जेभियर कलेजबाट सन् 1988मा बीकम पास गरेको सर्टिफिकेटको फोटोकपी पेश गरिएको छ। तर उनले नेपालमा आफ्ना लागि धेरै सम्भावना देखेकाले उनी एकाएक नेपाल आएर कृत्य कागजात खडा गरेर नक्कली साक्षी राख्दै नेपाली नागरिकता लिन सफल भएको हुन सक्ने आशंका बलियो भएको छ। त्यति बेला पनि नागरिकता लिन प्रमाण खोजिन्थ्यो। उनले वंशजको आधारमा नागरिकता लिएका छन् र उनले उनको बुवा पनि नेपाली नागरिक भएको बताएका छन्। तर न उनको बुवाको नागरिकता छ न त नागरिकता नम्बर नै। नागरिकताको किसिमबारे ललितपुरका प्रमुख जिल्ला अधिकारी यादव प्रसाद कोइराला भन्छन्,
त्यो त प्रष्ट कानुनमा वंशको आधारले नागरिकता लिनको लागि त अन्यत्र देशको आमा अथवा के अरे आमा भनेपछि बाउ अन्यत्र देशको छ भने त उसले कुनै हालतमा पनि नेपालको नागरिकता लिन सक्दैन। अब त्यसका केही कन्डिसनहरू छन्, जस्तो अब अन्तर्राष्ट्रिय ख्याति प्राप्त गरेछ भने हामीले चाहिँ वंशको आधारले चाहिँ दिन सक्दैनौँ, तर उसलाई अङ्गीकृत नागरिक गरेर दिन सक्दछौँ र केही कानुनले तोकेका शर्तहरूको आधारमा अङ्गीकृत नागरिकता पहिले पनि दिने गरेको छ र अहिले पनि कानुनले अङ्गीकृत नागरिकता दिन सक्ने अधिकार हामीले दिएको छ। तर अरू वंशको आधारले नागरिकता भनेको चाहिँ प्रष्ट रूपमा कानुनमा भएको व्यवस्था, उसको बुवा नेपालको नागरिक हुनुपर्दछ र नेपालमा जन्मेको हुनुपर्दछ भन्ने कानुनी व्यवस्था भएको हुनाले चाहिँ त्योभन्दा अरू कारणले हामीले दिन सक्ने अवस्था रहँदैन।
त्यति बेला पनि नागरिकता लिँदा प्रमाण पुग्नुपर्ने र कसैले पनि दोहोरो नागरिकता लिन नपाउने भन्छन् प्रमुख जिल्ला अधिकारी कोइराला।
दुई ठाउँ नागरिकता कसैले पनि लिन पाउँदैन। यदि व्यक्ति भारतमा गएको छ र नेपालको नागरिकता त्यागेको छ भने भारतमा पनि उसले लिन पायो, होइन नेपालको नागरिकता नत्यागेको भने भारतमा पनि उसले लिन पाउँदैन। अब यदि नेपाल भारतको नागरिकता लिएछ उसले र नेपालमा पनि नागरिकता उसले लिएको रहेछ भनेदेखि चाहिँ हामीले भारतको नागरिकता कि त्याग्नु पर्यो, होइन भने हामीले चाहिँ नेपालको नागरिकता रद्द गर्दछौँ। त्यसले गर्दा उनीमा चाहिँ दोहोरो नागरिकता कुनै हालतमा पनि लिन पाइँदैन कानुनमा।
तर सुजीवले आफू नेवार समुदायको भएको देखाउँदै नक्कली साक्षी खडा गरेर 2045 सालमा जिल्ला प्रशासन कार्यालय ललितपुरबाट नागरिकता लिएको देखिन्छ र यति बेला आफूलाई अर्थविद भन्दै नेपालका विभिन्न निजी सङ्घ संस्थामा चार्टर्ड एकाउन्टेन्टको काम गरिरहेका छन्। उनले नागरिकता लिँदा पेश गरेका कागजात शङ्कास्पद देखिएकाले यसबारे तुरुन्त छानबिन हुन जरुरी छ।
यसरी निकै चातुर्यतापूर्वक उनले नागरिकता बनाएका रहेछन् र यसबारे सम्बद्ध निकाय जानकार भइकन मौन बसिरहेकामा हामी यस्तो मौनतालाई तोडिदिने काम गरिरहेका छौँ र जनतालाई जानकारी गराइरहेका छौँ। यसपछि उनको अर्को स्वरूप जो अन्नपूर्ण होटलभित्र देखिएको छ त्यो सन्दर्भ प्रस्तुत गर्छौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। हामी निरन्तर अन्नपूर्ण होटलभित्रको अदृश्य तथ्य प्रस्तुत गरिरहेका छौँ र आज यसका एक कन्सल्ट्यान्टले जमाएको हैकम र उनैको तथ्य प्रस्तुत छ। अब बाँकी सन्दर्भ।
सुजिव शाक्य काठमाडौँमा नाम कहलिएका एक चार्टर्ड एकाउन्टेन्ट हुन्। चार्टर्ड एकाउन्टेन्टको काम कम्पनीमा भएको हिसाब किताबको अडिट रिपोर्ट बनाउने हो। तर एक कन्सल्टेन्टका रूपमा होटल डेला अन्नपूर्णमा छिरेका एक accountant Sujiv Shakya audit report बनाइदिने भन्दा पनि अवैधानिक कामलाई वैधानिक बनाउने र कर छल्ने छलाउने विषयमा माहिर मानिन्छन्। होटल डेला अन्नपूर्णमा सुजिव शाक्यको भूमिका अडिट गर्ने भन्दा पनि कसरी कर छल्ने र कसरी राज्यको नाममा आउनुपर्ने सम्पत्ति व्यक्तिको नाममा बनाउने भन्ने डिजाइनरका रूपमा परिचित छन्। तत्कालीन राजपरिवारका सदस्यहरूले खोलेको होटल डेला अन्नपूर्णको अधिकांश सेयर अहिले राणा परिवारका कपिल शमशेर जबराको नाममा छ। 2058 सालमा भएको राजदरबार हत्याकाण्डपछि तत्कालीन राजा वीरेन्द्र र उनका परिवारका नाममा रहेको सेयर आफ्नो बनाएका कपिलले आफूलाई अर्थविज्ञ भन्न रुचाउने यिनै सुजीवको सहयोगमा बनाएका थिए। अर्बौं रुपैयाँको सम्पत्ति भएको होटल आफ्नो बनाउन वैधानिक बाटो प्रयोग गरेर करिब करिब वैधानिक बनाएका कपिलले यिनलाई आफ्नो कन्सल्टेन्टका रूपमा राखेका छन्। सुजीवले जागिर खान र सेटिङ मिलाउनकै लागि बिड म्यानेजमेन्ट नामको एक कम्पनी पनि खोलेका छन् र त्यही कम्पनीको आडमा उनले कालो धनलाई सेतो बनाउनेदेखि अवैध सम्पत्तिलाई वैध बनाउन सहयोग गर्दै राज्यलाई लुटिरहेका छन्। होटल डेला अन्नपूर्णमा अडिट गर्ने कन्सल्टेन्टका रूपमा रहे पनि सुजीवको होटलमा जगजगी नै छ। यतिसम्म कि होटल डेला अन्नपूर्णबाट उनले मासिक 16 लाख तलब भत्ता बुझ्छन्, जबकि कुनै राम्रो तवरले चलाइएको होटललाई न त कन्सल्टेन्टको जरुरी पर्छ न त यति धेरै तलब नै दिनुपर्छ। तर राजस्व छल्नदेखि अवैध सम्पत्तिलाई वैध बनाउन माहिर सुजीवले गलत धन्दाका लागि यति धेरै तलब खाइरहेका छन् र उनलाई ससम्मान होटल डेला अन्नपूर्णमा जागिर दिइएको छ। होटल डेला अन्नपूर्णको गत सालको अडिट रिपोर्टमा कन्सल्टेन्ट शुल्क भनेर 2 करोड भन्दा बढी देखाइएको छ। उक्त रकम सुजीवको बिड म्यानेजमेन्ट कम्पनीलाई प्रदान गरिएको छ। तर बिड म्यानेजमेन्टले कम्पनी रजिस्ट्रार कार्यालयमा कुनै कागजात पेश गरेको छैन र उसले आय व्यय विवरण 1 करोड 18 लाखको मात्रै हिसाब देखाएका छन्, जबकि अन्नपूर्ण होटलबाट मात्रै 2 करोड भन्दा बढी रकम बुझेको कम्पनीको आय व्यय विवरण कसरी 1 करोड 18 लाख मात्रै भयो? सुजीवले यसअघि काठमाडौँकै अर्को 5 तारे होटल सोल्टीमा पनि जागिर खाएका थिए। अडिटरको रूपमा जागिर खाए पनि हिसाब गोलमाल गरेको र असक्षम भन्दै सोल्टी होटल सञ्चालक समितिले बीचमै बर्खास्त गरेर जागिरबाट निकालेको थियो। सुजीव अध्यक्ष भएको बिड म्यानेजमेन्ट कम्पनीले नेपाल बाहेक भुटान र रुवान्डामा पनि कन्सल्टेन्टका रूपमा काम गरेको र गरिरहेको छ। रुवान्डामा केबल कार निर्माणमा कन्सल्टेन्टको टेन्डर जितेको बिडले सन्तोषजनक काम नगरेको भन्दै रुवान्डामा आलोचित छ। टेन्डर जिते पनि केही काम नगरेको र पैसा खाएको भन्दै रुवान्डा सरकारको कालो सूचीमा पर्न लागेको बिड म्यानेजमेन्ट भुटानमा पनि त्यत्तिकै आलोचित छ। संस्थालाई कसरी राम्रो बनाउने भन्दा पनि कसरी सरकारी कर छल्ने भन्नेमा केन्द्रित रहने सुजीवको भूमिका शङ्कास्पद र आलोचित छ। भारतबाट बिकम, अमेरिकाको बोस्टन युनिभर्सिटीबाट चार्टर्ड एकाउन्टेन्ट र अमेरिकाकै कोलम्बिया युनिभर्सिटीबाट कोचिङ विषयमा डिप्लोमा गरेका सुजीवको काम कसरी प्रोजेक्ट म्यानेज गर्ने भन्ने हो। तर विदेशमा समेत काम गरेको भन्दै उनले नेपालमा ठूला कम्पनीहरूमा कन्सल्टेन्टका रूपमा काम गर्दै कसरी सरकारी कर छल्ने र कसरी अवैध सम्पत्तिलाई वैध बनाउने भनेर कोचिङ गरिरहेका छन्। नेपाल ट्रस्टको नाममा आउनुपर्ने करिब 70% सेयर कपिल राणाको नाममा लैजान पनि यिनै अर्थविज्ञ सुजीवले कोचिङ गरिरहेका छन्। त्यो बाहेक उनले थुप्रै अवैधानिक काम गरेको उजुरी पनि विभिन्न निकायमा परेका छन् र ती छानबिनको दायरामा छन्। तर पनि सुजीवले अहिले पनि कहिले सम्पत्ति शुद्धिकरण विभाग त कहिले आन्तरिक राजस्व कार्यालयमा धाइरहेकै छन्। होटल डेला अन्नपूर्णबारे छानबिन थालेको अख्तियार र राजस्व अनुसन्धान विभागमा पनि यिनले नै कागजात पुर्याउने र मिलाउने अख्तियारी लिएर काम गरिरहेका छन्। जो आफै बदनाम छन् उनले कस्तो कन्सल्ट गर्लान् र कम्पनी तथा राज्यलाई के देलान्, सोच्ने बेला आएको छ।
खासमा एउटा सुजिव शाक्यसँग यति धेरै दम कसरी पुग्यो भन्ने तथ्य नै निकै रोचक छ, जो एक अर्कोलाई जुधाएर आफू रजाई गर्ने शैलीमा चतुर छन् र यस्तै खेलबाट शाक्यले अन्नपूर्णमाथि रजाई त गरिरहेकै छन्, त्यसलाई डामाडोल पारेर आफू भारततिरै लाग्ने धुनमा रहेको आरोप उनी निकटस्थको छ। र यसबेला नेपालको कानुनलाई आधार बनाएर हामी सरकारलाई अनुरोध गर्छौँ कि उनले नेपालको नागरिकता बनाउँदा जुन प्रकारको गलत र कानुनभन्दा बाहिर आएर काम गरेका छन् त्यसमाथि अनुसन्धान हुनैपर्छ। यथेष्ट कागजात र प्रमाण बिना उनले कसरी नागरिकता पाए यसको पनि अनुसन्धान हुनैपर्छ र सरकारले तत्कालै उनलाई प्रशासनमा उपस्थित गराएर यसबारे प्रमाण देखाउन भन्नै पर्छ। यो देशमा कानुनभन्दा बाहिर गएर जोसुकैलाई जेसुकै गर्ने छुट कसैलाई पनि छैन र हुनु हुँदैन पनि। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।